नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो लाइभ क्लासमा स्वागत छ। आउनुहोस्, सबैजना जोडौँ र आजको क्लासमा मैले कम्पलसरी म्याथ लिएर आएको छु। यो सेट नम्बर 3 को हो। पेज नम्बर 273 मा सेट 3 को हिसाबहरू जति छ क्वेसनहरू, त्यसमध्ये मैले 8 नम्बरसम्म योभन्दा अगाडिको क्लासमा सकाएको थिएँ, सोल्भ गरेको थिएँ र बाँकी क्वेसनहरू छँदै थियो र त्यसै हुनाले आज 9 नम्बरदेखि मैले यहाँ तपाईहरुलाई सिकाउन गइराखेको छु। तपाईले बोर्डमा देख्न सक्नुहुन्छ 9 नम्बर क्वेसन। यहाँ हेर्नुहोस्, 9 number question, question number 9 यस प्रकारको छ। म यहाँ पढ्न गइरहेछु। एउटा आयताकार खेतको लम्बाइ चौडाइभन्दा 8 मिटरले बढी छ। उक्त खेतको क्षेत्रफल 384 वर्ग मिटर छ। The length of a rectangular plot is 8 meter more than its breadth. The area of the plot is 384 square meter. यति दिएको रहेछ। अनि एन्सरहरू क्वेसनहरू यसभित्रमा छ। ए नम्बरको वर्ग समीकरण ax square plus bx plus c equal to 0, जहाँ a does not equal to 0, a को भ्यालु 0 छैन, मा x का मूलहरू कतिवटा हुन्छन् लेख्नुस्। त यो वर्ग समीकरण हो। वर्ग समीकरणमा दुईवटा मूल हुन्छ। रेखीय समीकरणमा x को एउटा मात्रै मूल हुन्छ, वर्ग समीकरणमा दुईटा मूल हुन्छ, घन समीकरणमा तीनवटा मूल हुन्छ। यसरी जति डिग्रीको समीकरण हुन्छ त्यतिवटा नै मूल हुन्छन्। यो तपाईहरुले ध्यानमा राख्नुभयो भने जस्तो सुकै प्रश्न सोद्धा पनि तपाईले एन्सर गर्न सक्नुहुन्छ। तपाईले बुझ्नुपर्छ, हेर्नुपर्छ यो कति डिग्रीको समीकरण छ। त यो 2 डिग्रीको भएकोले यसमा यक्सको कतिवटा मान हुन्छन्? दुईवटा। यदि यक्स 1 डिग्रीको समीकरण छ भने कतिवटा हुन्छ? एउटा। 3 डिग्रीको छ भने तीनवटा। त यहाँ वर्ग समीकरण हो, त्यसैले दुईवटा एन्सर गर्नुपर्छ। ए नम्बर वर्ग समीकरण ax square plus bx plus c is equal to 0 मा x को दुईवटा मूलहरू हुन्छन्। ल, ए नम्बरको यति हो एन्सर। बी नम्बर क्वेसनमा हेर्नुहोस् त, उक्त खेतको लम्बाइ र चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस्। लम्बाइ र चौडाइ निकाल्नको लागि यो जुन प्रश्न दिएको छ यो प्रश्न अनुसार हामीले दिएको समस्यालाई गणितीय शब्दमा लेख्नुपर्ने हुन्छ, वर्ग समीकरणको रूपमा लेख्नुपर्ने हुन्छ र त्यो वर्ग समीकरणलाई हामीले हल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ छ दिएको लम्बाइ के हो, चौडाइभन्दा 8 मिटरले बढी। त्यसो भए मैले चौडाइ यक्स लेट गरिदिन्छु त लम्बाइ हुन्छ त्योभन्दा 8 मिटरले बढी। त यहाँ त्यही गरौँ, मानौ उक्त खेतको चौडाइ मानिदिउँ, चौडाइ यक्स मिटर छ। त्यसैले प्रश्नानुसार लम्बाइ के भइहाल्छ? यसलाई हामी बी गरिदियो भने हुन्छ, लम्बाइलाई ए। लम्बाइ के भइहाल्छ? चौडाइ भन्दा 8 मिटरले बढी, यक्स प्लस 8 यति मिटर। अब क्षेत्रफल के छ? एरिया दिएको 384 मिटर स्क्वायर। यो ए भनेको यल इन्टु बी हुन्छ, त यो 384 मिटर स्क्वायर। यल को ठाउँमा हामीले यो यक्स प्लस 8 र बी को ठाउँमा यक्स हालिदियो भने 384। यो मिटर स्क्वायर मिटर स्क्वायर हरेक पल्ट लेख्नुभन्दा हामीले एकैचोटि एन्सरको बेलामा लेखिदिने, किन यो हरेक पल्ट मिटर स्क्वायर मिटर स्क्वायर लेखिराख्ने, यो हटाइदिउँ है। त यसलाई अब गुणा गर्नुहोस् यक्सले, के हुन्छ यो यक्स स्क्वायर प्लस 8 यक्स, यो 384लाई यतापट्टि ल्याइदिउँ, माइनस 384 बराबर 0। त के भइहाल्यो? यो वर्ग समीकरण भइहाल्यो। अब यसलाई हामीले हल गर्नु पर्यो। हल गर्दा एउटा गुणनखण्ड गरेर हल गर्ने तरिका छ, अर्को पर्फेक्ट स्क्वायरमा लगेर हल गर्ने तरिका छ, अनि त्यसपछि अर्को फर्मुलामा लगेर हल गर्ने तरिका छ। त हामीले गुणनखण्डै गरिदिउँ त गुणा गरेर 384 हुनुपर्ने अनि घटाएर 8 हुनुपर्ने, कसको कसको होला हामीले फ्याक्टराइज, यो रफ मैले निकालेँ है। 384 को फ्याक्टराइज गरिदिउँ त के हुन्छ? 2ले कट्छ, 2 एकाङ 2, 1 रह्यो 18, 2 नम्मा 18, कटिहाल्यो, 2 दुना 4, फेरि यो 2ले जानेवाला छ है, 2 नम्मा 18, 1 रह्यो 12, 2 छक्के 12, फेरि 2ले 2 चौको 8, 1 रह्यो 16, अनि 2 8 16, यो 8 हो। फेरि 2ले जान्छ, 2 दुना 4, 2 चौको 8, फेरि 2ले 2 एकाङ 2, 2 दुना 4, फेरि 2ले कट्छ, 2 छक्के 12, फेरि 2ले 2 तिया 6। यसरी यसको मैले प्राइम फ्याक्टराइजेसन गरिहालेँ। अब यस पछाडि दुई भागमा लगाउनु पर्ने हो, घटाएर 8 हुनु पर्यो। त मैले यो बिचमा 2 दुना 4 दुना 8 दुना 16 यतिसम्म मैले राख्छु यहाँसम्म। त यो यताको 16 भयो, यता के हुन्छ 2 2 दुना 4 दुना 8 तिरी 24, यताको 24 हुन्छ। अनि के भयो त यो उताको 16 भयो, यताको 24 भयो, 24बाट 8 गयो कति हुन्छ? 24बाट 16 गयो त 8 रहन्छ, 8 6 14। एकदम सही सही मिलिहाल्यो है, धेरै झन्झट भएन। कहिलेकाहीँ त मिलिराखेको हुँदैन, टाइम लाग्छ। त ल यो एक्स स्क्वायर, अनि यहाँ हामीले के लेख्नु पर्यो 24 यक्स अनि माइनस 16 यक्स अनि माइनस 384 बराबर 0। यसलाई अलिकति माथि सारिदिउँ। यो यसमा यक्स कमन आउँछ, भित्रमा रहन्छ एउटा यक्स प्लस 24, अनि यसमा माइनस 16 कमन आउँछ, अनि यो यक्स रह्यो, माइनस 16 लिने बित्तिकै यो यसमा कति रहन्छ भित्रमा 24, अनि माइनस कमन लिँदा यसको साइन चेन्ज हुन्छ, यो प्लस भइहाल्छ, अनि is equal to 0। त और यो x plus 24 x plus 24 को एउटा यक्स प्लस 24 कमन लिइहाल्यो भने बाँकी रह्यो x minus 16 is equal to 0। त यो पनि 0 हुन सक्छ, त्यो पनि 0 हुन सक्छ, या दुइटै पनि हुन सक्छ।
त यदि x plus 24 बराबर 0 भए x को मान कति आउँछ? माइनस 24 हुन्छ। र माइनस 24 असम्भव किन हुन्छ भने यो लम्बाइ हो र लम्बाइ कहिले पनि नेगेटिभ हुँदैन। त त्यसैले यहाँ लेखिदिउँ जुन सम्भव छैन। त गर्ने के, यदि यो नलिने, अब यदि यो x minus 16 यो 0 भए x को मान कति आउँछ? 16 हो। यो चाहिँ सम्भव छ, यो हुन सक्छ 16, किनभने धनात्मक हो। है। त हाम्रो चौडाइलाई यक्स मानेका थियौँ त चौडाइ भइहाल्यो 16 मिटर, लम्बाइलाई यक्स प्लस 8 मानेका थियौँ त लम्बाइ भइहाल्छ 16 प्लस 8 मिटर। त अत उक्त आयताकार खेतको लम्बाइ x plus 8 is equal to यो मिटरमा हुन्छ त यो 16 प्लस 8 यो मिटरमा आउँछ 8 6 14 24 मिटर र चौडाइ x is equal to 16 meter. त लम्बाइ चौडाइ त भइहाल्यो, यसको एन्सर यही भयो। अब यस पछाडि सी नम्बर क्वेसन छ, हेरौँ त सी नम्बर के छ। उक्त खेतलाई वर्गाकार बनाउन लम्बाइबाट कति घटाउनु पर्छ, कारण दिनुहोस्। यसलाई यता साइडमा मैले बनाइदिन्छु। ल यतातिर उक्त खेतलाई वर्गाकार बनाउन यहाँ के छ फेरि हेरौँ। उक्त खेतलाई वर्गाकार बनाउन लम्बाइबाट कति घटाउनु पर्छ गणना गर्नुहोस्। त जति चौडाइ छ त्यति बनाउनु पर्यो। लम्बाइ चौडाइ छ हाम्रो 16 मिटर, लम्बाइ छ 24 मिटर, त 24बाट घटाउनु पर्यो। त कति घटाउनु पर्यो त 24 माइनस 16। त उक्त खेतलाई वर्गाकार बनाउन यो 24 मिटर यो 24 माइनस 16 यो मिटरमा हो, बराबर 8 मिटर घटाउनु पर्छ। भाषा मिल्यो। उक्त खेतलाई वर्गाकार बनाउन दुईटा वर्गाकार भइहाल्यो, मिलेन। उक्त खेतलाई वर्गाकार बनाउन उक्त खेतलाई वर्गाकार बनाउन लम्बाइतिरबाट लम्बाइतिरबाट 24 माइनस 16 मिटर बराबर 8 मिटर घटाउनु पर्छ। अब मिल्यो भाषा। ल, यसरी यो क्वेसनको सोल्भ भयो। ल, अझै अलिकति। ल, यसरी यो क्वेसनको सोल्भ भयो, एबिसी कम्प्लिट भयो। यस पछाडि अब हामी अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन 10 नम्बर, यो पनि छ, हल गर्नुहोस्, तर घाताङ्क सम्बन्धीको छ। 10 नम्बरको दुईटा प्रश्न हुन्छ हरेक साल, एउटा ए नम्बरमा हुन्छ घाताङ्क सम्बन्धीको र बी नम्बरमा हुन्छ रेसनल फ्र्याक्सनबाट अनुपातिक अभिव्यञ्जक रेसनल फ्र्याक्सन भिन्नबाट हुन्छ, जुन अल्जेब्रामा आधारित हुन्छ। यहाँ ए नम्बरको पहिला 2 को power x minus 2 plus 2 को power 3 minus x is equal to 3 दिएको छ है। अब यसलाई के गर्ने, अलि सिम्प्लिफाईमा गरिदिउँ, 2 को पावर यक्स बाई 2 को पावर 2 गरिदिउँ। यो माइनस पावर छ, यसरी यसलाई हामीले यस्तो डिभाइडको फर्ममा लान सक्छौँ। त्यस्तै गरी यसलाई पनि 2 को पावर 3 बाई 2 को पावर यक्स गरिदिउँ, उता जस्ताको त्यस्तै छोडिदिउँ। यो 2 को पावर यक्स बाई 4 भयो, यो 2 दुना 4 दुना 8 बाई 2 को पावर यक्स भयो is equal to 3। यसमा 4 इन्टु 2 को पावर यक्स एलसिएम लिउँ त यो 4 4 कट्यो, यसको योसँग हुन्छ त के हुन्छ 2 को पावर यक्स सरी 2 को पावर यक्स को स्क्वायर भइहाल्छ, प्लस यसले डिभाइड गर्दा यो कट्छ, 4ले योसँग मल्टिप्लाई हुन्छ, 8 चौको 32 हुन्छ, उता 3 को 3। यसलाई क्रस मल्टिप्लाई हामी गर्न सक्छौँ त के हुन्छ 2 को पावर यक्स को स्क्वायर अनि plus 32 is equal to 4 तिया 12 इन्टु 2 को पावर यक्स। यसलाई लेफ्ट साइडमा ल्याइदिउँ त 2 को पावर यक्स को स्क्वायर यो माइनस भइहाल्छ, यो माइनस भइहाल्छ, माइनस 12 इन्टु 2 को power x plus 32 is equal to 0। यसमा पनि यो 32, यो बिचको 12 इन्टु 2 को पावर यक्सलाई दुई भागमा बाँडौँ यसरी कि गुणा गरेर 32 हुनु पर्यो र जोडेर 12 हुनु पर्यो। त यहाँ पनि हामी रफ निकाल्छौँ अघि जस्तै, यो 32लाई रेसनल फ्र्याक्सन गरिदिउँ, 2ले जान्छ 16 दुना 32, 2ले 8 दुना 16, 2ले चौको 2 दुना, यसलाई दुई भागमा लगाइदिउँ, जोडेर 12 हुने गरी 2 दुना 4 दुना 8 अनि 2 दुना 4, 8 4 12 भइहाल्छ, यो भइहाल्यो 2 दुना 4 दुना 8, यो भइहाल्यो 2 दुना 4, जोडेर 8 4 4 कति हुन्छ 12 हुन्छ। गुणा गर्दा त 8 चौको 32 हुन्छ नै। त त्यसै गरौँ, 2 को पावर यक्सको स्क्वायर, यसलाई के गरिदिउँ 8 इन्टु 2 को पावर यक्स, फेरि गरिदिउँ माइनस 4 इन्टु 2 को पावर यक्स। आरामले 8 र 4 जोडेर 12 भइहाल्छ अनि प्लस 32 is equal to 0। तपाईँले यसलाई 2 को power x is equal to केही मानेर पनि गर्न सक्नुहुन्छ। मैले योभन्दा अगाडिको प्रब्लम सोल्भ गर्दाखेरि त्यसरी मानेर लेट गरेर हामीले देखाएका थियौँ र अहिले म यतिकै लेट नगरिकन म देखाइरहेको छु। फेरि कुनै दिन लेट गरेर पनि देखाउँछौँ ताकि दुवै किसिमबाट तपाईँलाई थाहा होस्। त ल, यसमा 2 को पावर यक्स कमन आउँछ, रहन्छ। 2 को पावर x को स्क्वायर छ, एउटा 2 को पावर x कमनमा आइसकेपछि एउटा 2 को पावर x रहन्छ, माइनस यसमा 2 को पावर x कमनमा आइसकेपछि 8 रह्यो, यसमा 4 कमन आउँछ त रहन्छ 2 को पावर x। अनि यहाँ माइनस कमन लिएकोले यो प्लसको साइन चेन्ज भएर माइनस भइहाल्छ। अनि 4 कमनमा आएको छ, 4 8 8 रह्यो भित्रमा। 2 को पावर x minus 8, 2 को पावर x minus 8 दुवैतिर छ दुईटा, त हामीले 2 को पावर x minus 8 common लिन्छौँ, बाँकी रहन्छ 2 को पावर x minus 4। अघि जस्तै भयो, यहाँ यो पनि 0 हुन सक्छ, त्यो पनि इक्वल टु 0 हुन सक्छ, दुवैबाट अलग अलग भ्यालु आउँछ। म यतातिर साइडमा गरिदिन्छु। यदि 2 को पावर x minus कति छ यो 8 is equal to 0 भए हुन्छ के 2 को power x is equal to 8 हुन्छ, और 2 को power x is equal to 2 को पावर 3 हुन्छ। 2 दुना 4 दुना 8, आधार आधार बराबर छ त घाताङ्क पनि बराबर हुन्छ, त x को भ्यालु त्यसो भए 3 हुन्छ हैन। यदि यो यताको 2 को power x minus 4 is equal to 0 भयो, 2 को power x minus 4 is equal to 0 भए के हुन्छ 2 को power x is equal to 4 हुन्छ, अनि 2 को पावर x is equal to 4 लाई 2 को पावर 2 लेख्न मिल्छ। आधार आधार यहाँ पनि बराबर छ त घाताङ्क बराबर हुन्छ, त देयरफोर x को भ्यालु 2 हुन्छ। त यसमा x को भ्यालु 3 आयो, यसमा x को भ्यालु 2 आयो, त x को भ्यालु 3 पनि हुन सक्छ, 2 पनि हुन सक्छ। त अतः x is equal to 2 3 दुईटै हुन सक्छ एन्सर। त यो भयो ए नम्बरको। यसै गरी बी नम्बरको हामी बनाउँछौँ तलमा, यहाँ बी नम्बर, बी नम्बरमा के थियो रेसनल फ्र्याक्सनमा हेर्नुहोस् त, अलि यसलाई सानो गरिदिउँ। 1 by x square minus 5x plus 6 plus उता 2 by 4x minus x square minus 3 यति दिएको रहेछ। यहाँ 1 by x square minus 5x plus 6 अनि plus 2 by 4x minus x square अनि माइनस 3 यति दिएको रहेछ। यसलाई सिम्प्लिफाई गर्नु छ। त यो खण्डीकरण गर्नुपर्ने हुन्छ। यसको मल्टिप्लाई गरेर 6 हुनुपर्ने, जोडेर 5 हुनुपर्ने, त 5 एकाङ्क 5, 5 र 1 6 हैन, मिलेन, 3 दुना 6 र 3 2 5 यसरी गर्नुपर्छ। त यक्स स्क्वायर अनि माइनस 3x minus 2x जोडेर भइहाल्छ 5x, अनि गुणा गर्दा 3 दुना 6 भइहाल्छ, अनि प्लस 6 यो भयो। अनि यसमा हामीले अलि मिलाउनु पर्ने हुन्छ, एक्स स्क्वायरलाई अगाडि गरिदिउँ त भइहाल्छ माइनस एक्स स्क्वायर, अनि त्यसपछि यो प्लस 4x, अनि त्यसपछि यो माइनस 3 यति। यसमा कमन गरिदिउँ यक्स, के भइहाल्छ यक्स माइनस 3, अनि यसमा माइनस 2 कमन आउँछ त रहन्छ यक्स, अनि माइनस कमन भएकोले यो प्लसको माइनस भइहाल्छ, 2 तिया 6 यति हुन्छ। अब यसमा माइनस कमन गरिदिउँ त यो भइहाल्छ x square minus 4x plus 3, यो माइनस प्लसले माइनस भइहाल्छ। अर्को स्टेपमा मैले स्टेप काट्न खोजेन, यक्स माइनस 3 कमन आयो दुवैतिरबाट, अनि बाँकी यक्स माइनस 2 रह्यो।
यो अगाडि पछाडि लेख्दा फरक पर्दैन, यो प्लस माइनसको माइनस भइहाल्यो। यो 2 बाई यसमा यक्स स्क्वायर, यसलाई मैले मल्टिप्लाई गरेर 3 हुनुपर्ने, जोडेर 4, 3 एकाङ 3, 3 1 4 भइहाल्छ। त यो प्लस माइनसको माइनस गरिदिएँ, यसको चाहिँ यक्स स्क्वायर अनि यहाँ 3x minus x plus 3 गरिदिएँ, 3 र 1 जोडेर 4 भइहाल्छ। त 1 बाई यो यतिकै रहन दिनुहोस्, x minus 2 into x minus 3, अलि मिलाएर लेखिदिएँ, नो टेन्सन। अनि यसमा यक्स कमन गर्नुहोस्, के हुन्छ यक्स माइनस 3, उता माइनस 1 कमन आउँछ, साइन चेन्ज भइहाल्छ यो, त x minus 3, x minus 3, x minus 3 को एउटा यक्स माइनस 3 कमन लिइहाल्ने। अर्को स्टेपमा 1 by x minus 2 into x minus 3 अनि माइनस 2 बाई यो x minus 3 into x minus 1 है, यसको कमन लिइहालेँ, बाँकी यक्स माइनस 1 रह्यो। अब हेर्नुहोस् त यसमा एलसिएममा के आउँछ, यक्स माइनस 1 पनि आउँछ, यक्स माइनस 2 पनि, यक्स माइनस 3 पनि, x minus 1 into x minus 2 into x minus 3 है। अब यसले डिभाइड गर्दा x minus 2 x minus 3 कट्छ, यो दुईटा बाँकी रहन्छ यक्स माइनस 1, त्यसको 1सँग मल्टिप्लाई हुन्छ त 1 इन्टु यक्स माइनस 1 है, माइनस यता 2 इन्टु यसमा x minus 3 x minus 1 कट्छ, यो x minus 3 x minus 1 कट्छ र यो यक्स माइनस 2 यसको मल्टिप्लाई यो 2सँग हुन्छ। ल गरिदिउँ, 1ले गर्दा यक्स माइनस 1 नै भयो, यो माइनस 2ले त माइनस 2 यक्स माइनस माइनसको प्लस 4, यति बाई भइहाल्छ जतिको त्यति, x minus 1 into x minus 2 into x minus 3 है। अब यो माइनस 2 एक्सबाट यक्स गयो त माइनस यक्स रह्यो, यतातिर म साइडमा गरिदिन्छु, कति माथि गर्ने, यता साइडमा यक्स माइनस 2 एक्सबाट यक्स गयो त माइनस यक्स, अनि त्यसपछि 4बाट 1 गयो त प्लस 3, अनि बाई यो जम्मै x minus 1 into x minus 2 into x minus 3। यसमा माइनस कमन गरिदिउँ त यक्स माइनस 3 भइहाल्छ, यो तलमा x minus 1 into x minus 2 into x minus 3मा हेर्नुहोस् त यो यक्स माइनस 3 कट्छ है, यो कट्छ, अनि रहन्छ के माइनस 1 बाई यति x minus 1 into x minus 2। यसरी यो रेसनल फ्र्याक्सनको पनि सोल्भ भइहाल्यो, सिम्प्लिफाई भइहाल्यो। ल अब यस पछाडि अर्को क्वेसन छ 23 नम्बर, यो कुन आइहाल्यो, यो 10 नम्बर सक्यो हैन। ल अरू क्वेसन यहाँ सेट गरेको छैन। म आजको कम्पलसरी म्याथको यतिकैमा म अन्त गर्न चाहन्छु। फेरि म आउनेछु अप्सनल म्याथ लिएर, तबसम्मलाई बिदा दिनुहोस्। होस् त, नमस्ते, नमस्कार,